साहुजी 2 कप चिया बनाउनुहोस् त भन्नुभयो उहाँले, दाइले। पैसा हाल्न बिर्सेछु भन्नुभयो क्या पहिला, यसरी पर्स पैसा हाल्न बिर्सेछु, के छ हजुरसँग छ भन्नु। त्यहाँबाट मैले पर्सेको, दाइ 2 रुपियाँ छ, मसँग आएर पैसा हुने र भने मैले। ओहो त्यसो भए त मसँग पनि यसपालि अलिक भएन, त्यहाँ तलब आउने बाँकी छ, 3 रुपियाँ छ, हुन त 1 कप चिया आउँछ भन्नुभयो। त्यहाँबाट 2 कप भनिसकेको कुरालाई काट्न पऱ्यो, अब त 2 कप भनिसकेको छ, साहुजी यसो गर्नु पऱ्यो, 1 कप चिया बनाउनुहोस्, अनि उहाँलाई अलिकति पेट दुख्यो अरे भन्नुभयो उहाँले। अनि मैले चाहिँ लास्टै पेट दुख्यो भनेर त्यहाँ हुन्छ नि, अब साहु उसले चिया पकाउने मान्छेले पनि त देख्नु पऱ्यो नि त, सुन्न पऱ्यो नि त, अन्दाज त गर्न भएन। त्यहाँबाट मैले त्यसको उहाँकै अगाडि गएर कस्तो साह्रै पेट दुख्यो कटक्क, यता बाथरुमहरू छैन भन्ने गरेँ होइन। सर यहाँ त काँडा हुने र अब यहाँ ठेला हामी छैन के अरे भन्नु। त्यहाँबाट मैले अनि ठिकै छ त्यसो भए छिटो छिटो गर्नु है भने 1 कप चियाको लागि। अनि जब चिया पाकेर गिलास ल्याएर टक्क टेबलमा राखिदिनु भयो उहाँले, जो चिया पकाउने हुनुहुन्थ्यो उहाँले। अनि भोक मलाई लागिरहेछ, खाना मलाई मन लागिरहेछ।
भोक त तपाईँलाई लाग्यो फेरि।
अनि त्यस पछाडि उहाँले भन्नुभयो फेरि हाम्रो साथीले, मेरो आफ्नो साथीले, दाई भनौँ न उमेरको हिसाबले, दाईले मैले एक्लै त कसरी खानु, तपाईँ पनि खानु न, बरु सेयर गरौँ न भन्नुभयो। होइन न, मलाई लास्टै पेट दुखेको छ, म खाँदिनँ, दुधको चिया खाँदिनँ, मलाई लास्टै पेट दुखेको छ, बरु तपाईँ छिटो खानु र जाऊँ न भने। अनि उहाँले भन्नुभयो होइन न त म एक्लै त खाँदै खान्न, म पनि खान्न, बरु यति खाऊँ निस्किहालौँ, छिटो पनि हुन्छ भनेर साहुजी दुईवटा एउटा गिलास दिनुहोस् त, मलाई त एक्लै खान मन लागेन। उहाँले हेर्ने मैले खाने कहाँ हुन्छ त नि, कहिले हुन्छ आधी आधी बाँडेर खान्छ, बरु ठिकै छ, उहाँको पेट दुखेको रहेछ, छिटो पनि हुन्छ भनेर एउटा गिलास फेरि मागेर आधी आधी चिया बनाएर खायौँ। खाइसके पछाडि तपाईँको 10 पाइला फेरि हिँडेपछि अनि हाँस्न सुरु भयो, रमाइलो भयो नि त, गफ रमाइलो कुरा भयो त्यहाँ। ओ my God, यस्तो जानेको तपाईँले, के गर्नु त, गोजामा रुपियाँ छैन, गर्नु त यही हो नि त भन्नुभयो। अनि त्यो जीवनको यात्रामा गरिएको पहिलो अभिनय, जहाँ मैले गीतै निकालेको थिइनँ, गीत ननिकाल्दै रियल अभिनय होइन।
त्यो त रियल अभिनय भयो त।
त्यसपछि अभिनय कसरी गरिन्छ भन्ने पनि मलाई थाहा भयो, यसरी पो अभिनय गरिँदो रहेछ भने होइन। त्यो स्ट्रगलबाट एउटा आलुको गेडालाई काटेर अलिक ठुल्ठुलो रोज्थेँ मैले आलु रोज्दा, किनभने काट्न सजिलो हो नि, एउटै काट्दाखेरि दुईवटा कुरा मिलोस्, भुटेपछि आधी निकाल्न मिलोस्, आधीमा पानी हाल्न मिलोस्। त्यो हिसाबले मैले आलु तरकारी किन्ने बजारमा आलु बढी किन्थेँ, अरू तरकारी किन्दा महँगो पर्ने, पैसा नआउने, टक्क 1 किलो आलु लिएर आयो, चट्ट तास्यो अनि मजाले भुट्यो, त्यसपछि तेलमा हल्का तेल हालेर भुट्यो, अनि टमाटर समाटर ल्याउनु सकेपछि एउटा किलो टमाटर बल्ल बल्ल काटेर हाल्यो अनि भुट्यो। भुटेपछि पाको, नुन हालेपछि पाको भन्ने भएपछि आधी निकाल्यो कचौरामा, आधीमा चट्ट हल्का पानी हालिदियो अनि पाक्छ नि मजाले, त्यो रस पनि भयो, यता चौटा पनि भयो, निकालेको फ्राईमा पनि भएन। हो यसरी एउटै आलुलाई त्यही आलुको रस त्यही आलुको चौटा बनाएर खाएका दिन त मेरा रात त कति थिए कति थिए होइन। अनि म सधैँ रुने गर्थेँ प्रायः रातिमा, जब रात पर्छ नि म रोइहाल्ने कि, जस्तै कस्तो भने बुवा आमाको याद आउने कि होइन। अब कस्तो भने ठ्याक्क त्यो टाइमिङमा घरको याद आइरहने, जति बेला पनि एक्लोपन छ, एक्लो मन छ होइन, गोजामा पैसा छैन, यता गयो घरबेटीको आफ्नै भनाइ, उता गयो साथीभाइको आफ्नै भनाइ, गीत सङ्गीतको यात्राको विषय नै छैन, गीत कहाँबाट चल्छ चल्दैन, कति गरौँ लगानी केही पनि छैन होइन। अनि बाआमा सम्झ्यो, रोयो, मजाले रोयो एकदम, के त्यो घुँ गरेर रुन्थेँ क्या म चाहिँ होइन। टिभी थिएन, दराज थिएन, सुत्ने खाट थिएन होइन, यस्तो हुन्थ्यो। मान्छेले अहिले देख्दाखेरि रोएर इन्टरभ्यू दियो, रोयो भन्छ नि होइन, तर मलाई रुन मन कहिल्यै पनि लाग्दैन। म एकदम फ्रेस छु अहिले चाहिँ, म गाडीमा हिँड्छु, राम्रो खान्छु होइन, मिठो खान्छु, घर परिवार ठिक छ हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ।
हो।
बुवा आमा नभएकालाई झन् कस्तो भयो होला होइन भन्नु त। मेरो त घरमा बुवा आमा हुनुहुन्छ नि, खुसी छु नि म, मेरो दाइ भाउजूहरू सबै पर्फेक्ट हुनुहुन्छ।
किनकि काठमाडौँ बिरानो थियो, त्यो बिरानो सहरमा तपाईँ एक्लो हुनुहुन्थ्यो नि त।
एक्लै म कतिसम्म भएको छु भने एउटा अफिसमा गएर दिनभरि रोएर अनि बाहिर देख्छन् अरूले भनेर, अनि कस्तो भने अरूले देख्छन् भनेर भित्र बाथरुममा गएर मुख धोएर निस्किएको छु क्या म। जति बेला जुन अफिसमा गएँ त्यहाँ बाहिरपट्टि एकनाथ भण्डारी जो हुनुहुन्छ नि, उहाँको श्रीमती अहिलेको हुनुहुन्छ, जो श्रीमती हुनुहुन्छ उहाँको बिहे भएको थिएन, उहाँले त्यो अफिसमा जागिर गर्नुहुन्थ्यो, उता रिसेप्सनमा काउन्टरमा बस्नुहुन्थ्यो। अनि उहाँहरूसँग त्यो भाउजू, अहिले भाउजू हुनुहुन्छ, हामीले भाउजू भन्नु पऱ्यो, त्यति बेला त हुनुहुन्थेन, तर नर्मल्ली एउटा महिलाले देख्नुहुन्छ कि अफिसको साथीहरूले देख्छन् कि भनेर बाथरुममा गएर रोएर मुख धोएर निस्केको कथा पनि त मेरो छ नि त होइन।
हजुर। ए।
मान्छेले अहिले देख्दा गाली गर्छ युट्युबमा, फेसबुकमा सजिलैसँग के यस्तो अब यो अब अहिले मेरै यो कुरालाई रोएर गीत चलाउनु खोज्यो, रोएर यसो गर्यो होइन, रोएर त्यस्तो होइन। सबै जीवनमा हरेक कुरा रोएर गर्नुपर्छ भन्ने लाग्दैन। म रुनै हुँदैन, रुनै हुँदैन सकेसम्म त होइन, कहिल्यै पनि हरेस खान हुँदैन, राम्रो गर्नुपर्छ। म यहाँ रोएर यो प्रकाशमा यो कुनै गिद्देनी गर्न आएको चाहिँ होइन, होइन होइन।
होइन होइन होइन, जे भयो नि तपाईँले विगत भन्ने चिज त मान्छे साँच्चीकै
तर एकदमै मान्छेले त्यो मलाई मेरो बाबाआमाको याद आएपछि म रोइहाल्छु, मलाई अरूको मतलबै छैन।
तपाईँलाई हिजो
अब त म बिहे गरेँ, मेरो जीवनसाथीको मतलब होला, मेरो जीवनसाथीसँग जोडिएपछि मेरो ससुरालको मतलब होला होइन, इष्टमित्र परिवार झाँगिँदै गइसक्यो सबैको मतलब होला।
होला, परिवार झाँगिएला,
तर त्यो बेलामा मलाई मेरो लागि भनेको जीवनमा मेरो बाआमा मात्रै लाग्थ्यो।
कोही थिएन त तपाईँको?
अनि मेरो एकजना दिदी अहिले जापान हुनुहुन्छ, दिदी होइन, दिदी बाआमा मात्रै आफ्नो फ्यामिलीमा यति त हो नि भन्ने लाग्थ्यो। अनि त्यो स्ट्रगलमा घरको याद आउने, रुन मन लाग्ने, रात पऱ्यो पकाउन मन नलाग्ने, पकाउने के पकाउने, कहिले चामल सकिया छ, कहिले के सकिया छ, पैसा नहुने होइन, अनि उधारो किन्न जाम, कसलाई किनौँ, कस्ता समस्याहरू, पानी थाप्न पर्ने यी टाइम गइसकेछ, पानी भ्याइएछ भनौँ, घरबेटीसँग लौ न पानी दिनु पऱ्यो एक बाल्टी भन्नु, बाल्टीमा पानी लिएर आउनुपर्ने, त्यही बाल्टीमा धुलो पस्छ, त्यही बाल्टीको पानी खान परेको छ होइन, फिल्टर झार यो त्यो त त्यो टाढाका विषय भयो त्यो बेलामा होइन, धेरै कुराबाट चाहिँ वञ्चित भइयो त्यो बेलामा।
पैसा नहुने सम्झनै कुरा भएन।
तर अहिले देख्दा मान्छेलाई ए प्रगति गर्यो, कमायो होइन, अनि धेरै कुराले यसरी हेरिन्छ नि त।
भनेको पुष्कलको त्यो सङ्घर्ष थिएन भने त आज सफलता पनि त यहाँ हुँदो रहेछ भन्ने त देखियो नि त है।
यस्तो छ, सङ्घर्ष बिनाका सफलताहरू पनि यो समाजमा होलान् होइन।
छन्
मैले सङ्घर्षै गर्नु परेन, म एक्कासी सफलता हासिल गरेँ भन्ने उदाहरण पनि यदा कदा होला।
छन् छन् छन्।
तर धेरै मान्छेहरूको जीवनमा सङ्घर्ष बिनाको सफलता कमै छ। सङ्घर्ष नै रहेछ जीवन होइन। पैसै कमाए पनि दुःख, सङ्घर्ष, पीर, व्यथा पैसा हुनेलाई पनि छ।